नेपाली काङ्ग्रेस र एमाले सम्मिलित दुई तिहाईको बलियो सरकारका लागि नयाँ शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा गलपासो बनेको छ। सरकारका विभिन्न विवादित निर्णय र कदमहरूको चर्को विरोध गर्दै रास्वपाले जनतामाझ नङ्ग्याउने काम गरिरहेको छ। भिजिट भिसा प्रकरण, निजामती सेवा विधेयकको कुलिङ पिरियड, स्पेन प्रकरण हुँदै मन्त्रीको घुस काण्डसम्ममा रास्वपाले सरकारको चर्को आलोचना र खबरदारी गर्दा ओली नेतृत्वको सरकार भने अप्ठ्यारोमा पर्दै गएको छ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र कतिपय विषयमा ओली सरकारसँग कुम मिलाउन पुग्दा रास्वपालाई भने प्रमुख प्रतिपक्षी बन्ने र त्यसअनुसारको भूमिकामा खरो रूपमा प्रस्तुत हुने मौका मिलेको देखिन्छ। नयाँ र युवा जोश सहितका सांसदहरूले भरिएको रास्वपाले गत जेठ 13 गतेदेखि सङ्घीय सदनमा निरन्तर आफ्नो शक्ति प्रदर्शन गर्दै आएको छ। भिजिट भिसाका नाममा मानव तस्करी भएको प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि उच्च स्तरीय न्यायिक छानबिन समिति बनाउनु पर्ने मागको अडानबाट रास्वपा पछि हटेको छैन। यस्तै गत असार 14 गते प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमणमा गएका थिए। प्रधानमन्त्री सहभागी हुने कार्यक्रमका लागि स्पेन गएका केही व्यक्ति उतै बेपत्ता भएको विषय पनि रास्वपाले सदनमा उठाएको छ, जुन विषयले अहिले सरकारमाथि गम्भीर प्रश्न उठेको छ। सदनमा समेत प्रवेश गरेको यो विषयमा छानबिनका लागि चर्को दबाव बढेसँगै गृह मन्त्रालयले छानबिन सुरु गरेको छ। गृहमन्त्री रमेश लेखकले प्रधानमन्त्री ओलीको स्पेन भ्रमणमा सरकारी प्रतिनिधि मण्डलहरू बाहेक अन्य व्यक्तिहरूको विषयमा निष्पक्ष छानबिन गर्न निर्देशन दिएका छन्। मन्त्री लेखकले सोमबार स्पेन भ्रमणबारे छानबिन गर्न गृह सचिव गोकर्णमणि दुवाडी र प्रहरी महानिरीक्षक दीपक थापालाई निर्देशन दिएका हुन्। उक्त विषयको गहन छानबिनका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र मानव बेचबिखन अनुसन्धान ब्युरो खटिने भएको छ। यस प्रकरणमा दोषी देखिएकाहरूलाई कारवाही गरिने गृहमन्त्री लेखकले बताएका छन्। गृहमन्त्री लेखकले छानबिनका लागि निर्देशन दिए पनि रास्वपाले भने स्पेन गएर नेपाली नफर्किएको विषयमा प्रधानमन्त्री ओलीबाट जवाफ मागेको छ। भ्रष्टाचारीको अनुहार हेर्दिन भन्ने प्रधानमन्त्रीले नै जवाफ दिनुपर्ने रास्वपाको माग छ। स्पेन प्रकरणमा रास्वपाले संसदमा आवाज उठाए यता एकपछि अर्को गर्दै स्पेनमा व्यक्तिहरू बेपत्ता भएका प्रमाणहरू छताछुल्ल भएका छन्। यसमा मानव तस्करीको ठूलो जालो रहेको उल्लेख गर्दै रास्वपाले उच्च स्तरीय न्यायिक छानबिन आयोग बनाउनु पर्ने जोरदार माग राखेको छ।
प्रधानमन्त्रीज्यू, शङ्का मन्त्रीहरूमाथि छ। घुसको डिल गर्ने, मानव तस्कर गर्ने मन्त्रीहरूलाई संरक्षण गर्ने अधिकार कसले दियो? सदनले यसको जवाब मागिरहेको छ। दुई तिहाईको बलमा शासन गर्ने सरकारले आफ्ना मन्त्रीहरूलाई कानुनभन्दा माथि राख्न मिल्छ? गृहमन्त्री रमेश लेखकज्यू, भूमि सुधार मन्त्री बलराम अधिकारी, सङ्घीय प्रशासन मन्त्री राजकुमार गुप्तामाथि लागेका गम्भीर आरोपबारे किन छानबिन गरिएको छैन? यदि उनीहरू संविधानभन्दा माथि छैनन् भने तुरन्त कारवाही गरियोस् सभामुख महोदय।
दुई तिहाईको सरकारले एक वर्ष पुरा गर्दा कामभन्दा पनि विवाद र काण्डहरू धेरै देखिएका छन्, जसको चौतर्फी आलोचनाको केन्द्रमा सरकारको नेतृत्व गरिरहेका एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली परेका छन्। ओलीले सोमबार घुस प्रकरणमा मुछिएका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई बालुवाटार बोलाएर सोधपुछ गरेका छन्। मन्त्री गुप्ताले घुस लेनदेनको संवाद गरेको अडियो सार्वजनिक भएपछि भ्रष्टाचारीको मुखै हेर्दिन भन्ने प्रधानमन्त्री स्वयं भने नैतिक सङ्कटमा परेका छन्। उनलाई तत्काल बर्खास्त गर्न सडकदेखि सदनसम्म आवाज उठिरहेको छ, जसका कारण हाल चौतर्फी दबावमा छन्। एमाले निकट स्रोतका अनुसार विवादमा मुछिएका मन्त्रीहरूलाई ओलीले फेर्ने तयारी गरेका छन्। यद्यपि ओलीले भने आफूले भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने सुगा रतान लगाउन छाडेका छैनन्।
प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री केपी ओली एक पैसा भ्रष्टाचार गर्दैन, कुनै प्रकारको अनैतिकता गर्दैन, गैर कानुनी काम गर्दैन। म रास्वपा होइन, म माओवादी होइन। प्रमाण आइरहेका छन्। के प्रमाण आएको छ? त्यो तिमीहरूले छपाएको त हो नि त्यो प्रमाण भनेको। तिमीहरू नै हुइँ हुइँ गरेर स्याल हुइँ मचाएको कुरा त्यहाँ प्रचार गरेको त हो नि।
सुशासनको रटान लगाउने वर्तमान दुई तिहाईको सरकार हाँकिरहेका प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै मन्त्री परिषदका सदस्यहरूका कारण आलोचित बनिरहेका छन्। सरकार बनेको एक वर्षमा करिब एक दर्जन काण्डहरू बाहिरिएका छन्, जसले सिङ्गो सरकारको आलोचना मात्र होइन, दुई तिहाईको बलमा बनेको एमाले काङ्ग्रेसले शक्तिको दुरुपयोग गरेको समेत उदाङ्गिएको छ। सरकारमा सामेल मन्त्रीहरूले हालसम्म आफ्नो सम्पत्ति विवरण सार्वजनिक नगर्नु र पारदर्शी नहुनुले पनि उनीहरू देश र जनताको कामभन्दा बिचौलियाहरूको काम गरी अकुट सम्पत्ति आर्जन गर्न लागि परेको आशंकामा थप बल पुगेको छ। एकातिर सरकारको सुशासनको नारा र अर्कोतिर मन्त्रीहरूका एकपछि अर्को काण्डले प्रधानमन्त्री ओलीको नेतृत्व र सरकारको विश्वसनीयतामाथि नै गम्भीर प्रश्न खडा गरेको छ। यसको जवाब सरकारले शब्दले नभई व्यवहारबाटै दिनुपर्ने देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।